माछा ताजा ताजा निस्कियो।
ज्वानो पकाएर ज्वानो अनि तुलसीको पत्ता, अदुवा, मरिच, ल्वाङ, इलायची अनि के अरे जम्मू सबै पकाएर मजाले काँडा बनाएर हल्दी हालेर अलिकति नुन हालेर हो त्यो खानु त दबाई खानै पर्दैन।
हेलो साथीहरू, मेरो हातमा छ सिद्रा माछा। यो सिद्रा माछा एकजना दाइले दिएर जानुभएको, मतलब किनेको हामीले। अब यसलाई फार्ममा लिएर गएर बनाउने हो। यो सिद्रा माछा बाबा लिन आउनुभएको छ यता। ओइ जाने यो फार्मतिर?
अँ, जाने हो, जाने हो। बाबुको कपडा फेरिदिउँ।
ल। बाबा आइसक्नुभएको छ सिद्रा माछा लिएर। लौनु, यहाँ छ माछा।
ताजा हो।
हिँड्नु, म आउँदैछु। जाम।
अँ, यो केटाले यति परेसान गरेछ मलाई, मान्दै मान्दैन।
ओए नमस्ते गर यता, जिउ गर, जिउ।
बाबु।
जिउ नमस्ते भन्। द्याट. छिटो छिटो यसलाई कपडा लगाइदियो, ठुलो ठुलो मोटो मोटो कपडा। ओए फेरि सिधा सिधा, उठ उठ।
आइज।
ल छिटो छिटो गरौँ। यो बदमास केटा एकदम दुःख दिन्छ बदमासले, राति पनि सुत्दैन यो 12-12 बजीसम्म। बाबु यता हेर। ओए बदमास।
त्यहाँ उता।
हाँस्देऊ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाउन नबिर्सिनु होला। धेरै दुःख दिन्छ यसले, फेरि भाग्यो उता। ओए यता आइज। नमस्ते, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी फार्मतिर जाँदैछौँ। यो मेरो घरको बाटो, यता highway road, Siddhartha highway road छ। सिद्धार्थ हाइवे रोड यही हो हाम्रो भैरुवाको सिद्धार्थ हाइवे रोड। हजुरलाई मैले बदमासहरू यिनीहरू। मछरी मलाई आउँदैन माछा बनाउन, निकालिदिनु न आएर बाटामा। यो भैँसी नयाँ नयाँ भैँसी, आज 3 दिन भयो यो भैँसी आएको, अहिले बच्चा छ। हेलो भनिदेऊ, मेरो च्यानललाई सब्सक्राइब गर्न भनिदेऊ। केही त बोला, यो बोल्दैन, रिसाएको छ। यो सिद्रा माछा हो, यसको माथि अब खरानी हालेर यसलाई बनाउने हो। बनाएर त्यसपछि बाबाले बनाउँदै हुनुहुन्छ सिद्रा माछा। यो निकाल्ने तरिका यसरी हेर्नुहोस्। ओए थाली लिएर आऊ, थाली। हो, यसरी निकाल्नुपर्छ सिद्रा माछा। यो यहाँ चल्ने नै, हात काटिन्छ। उता जाने, उता छुट छुट जाऊँ, माछा हेर्न जाऊँ, माछा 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 गयो फेरि त्यो।
त्यसमा हालेछ।
भ्याक्सिन लगाउन जरुरी छ, कोरोना भाइरस बढेको बढै छ नेपाल भैरुवामा, त्यसैले साथीहरू भ्याक्सिन लगाउनु। सुन्तला ल्याउनु भएको छ बाबाले यस्तो चिसोमा, तर कोहीले खाँदैन। सुन्तला चिसोमा कसले खान्छ?
ज्वानो पकाएर ज्वानो अनि तुलसीको पत्ता, अदुवा, मरिच, ल्वाङ, इलायची अनि के अरे जम्मू सबै पकाएर मजाले काँडा बनाएर हल्दी हालेर अलिकति नुन हालेर हो त्यो खानु त दबाई खानै पर्दैन। कोरोनाको दबाई सबभन्दा राम्रो त्यही हो।
साँझ बेलुका खाने कि 2 टाइम कि 3 टाइम?
साँझ बेलुका खाने।
साँझ बेलुका यो खानुभयो भने हजुरको इम्युनिटी पावर पनि बढ्नेछ।
बिहान पनि खाली पेट खाने। अनि हल्दी हालेर दुध पकाएर खाने।
हल्दी हालेर साँझतिर दुध खानुस्, त्यसले हाम्रो शरीरको इम्युनिटी पावरलाई बढाउँछ। यति काम गर्नुहोस्, हजुरको कोरोना भाइरसले छुन पनि सक्दैन।
तातो पानी सधैँ खानु।
छुँदै छुन्न।
माछाको आन्द्रा भुँडी निकालिएर अब सफा हुँदैछ माछा। हे बाँदर जाऊ उता, बजे जाऊ, बजे जाऊ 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 यहाँबाट जाऊ।
क्रिकेट खेल्ने गएर हौ त्यहाँ क्रिकेट, जाऊ जाऊ।
कस्तो जाडो हो के?
ए फेरि आयो, पानी छ, पानी छुने होइन यहाँ। छि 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 छि। हस् त साथीहरू, आजको लागि यति मात्रै। अब अर्को ब्लग चाँडै आउनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई दबाउन नबिर्सिनु होला, ताकि मैले नयाँ भिडियो हाल्ने बित्तिकै हजुरको मोबाइलमा घन्टी बजोस्।